बुवा तपाईँ कति वर्ष हुनुभयो अरे?
अहिले 102मा टेक्यो।
हजुर, 102 है। अहिलेसम्म तपाईँलाई विशेष खालको रोग के छ?
केही पनि छैन,
डाक्टरी औषधि खानु भएको छ कि छैन?
छैन, छैन।
छैन।
औषधि भनेको नि केही पनि खाएको छैन। जुगा औषधि चाहिँ खाएँ, नत्र भने अर्थ खाएको छैन।
हजुर हजुर
जुगा चाहिँ पहिलेकाल आयो नि त त्यो बेला।
हजुर। अनि तपाईँ यो अम्मल चाहिँ के अरे यो सुर्ती चुरोट चाहिँ कति खानुहुन्थ्यो? कहिलेदेखि खानुभयो, अहिले कति खानुहुन्छ?
चुरोट त सुर्ती त पहिल्यैदेखि खान थालेँ।
हजुर
साथी थिए फुपाजु भन्ने बुढो, खाना खा यसो मेरो मुख चोलिन्छ भन्नै चुट्दै दिँदै, काँचो पात त हो नि, सुर्ती नै होइन।
हजुर हजुर।
त्यो काँचो पातको सुर्ती बनायो, त्यस्तै खाना पल्काएर सुर्ती खाइरहन्छु,
भनेपछि अहिले चाहिँ तम्बाखु चुरोट सबै खानुहुन्छ?
खान्छु।
अनि त्यसले केही असर गरे जस्तो लाग्छ कि लाग्दैन?
छैन, केही छैन।
केही छैन। हजुर। अनि बुवालाई सबभन्दा खानामा रुचि लाग्ने चाहिँ सबभन्दा मिठो खानेकुरा के हो?
जुन खायो उही मिठो के।
होइन, हाम्रो गाउँघरमा प्राप्त हुने अब हाम्रो यहाँ चाहिँ अब सजिलोसँग पाइने कुराहरूमा भात, ढिँडो, रोटी, अब चाहिँ अरू।
खान्छु।
ढिँडो चाहिँ मन पर्दैन बुबालाई, अरू कुरा।
ढेँडो त पकाएर पनि दिँदैनन्, त्यही भात खाने मात्रै हो। अहिले
अनि अहिले कुनै चपाउने चिजहरू खान सक्नुहुन्छ?
ए
हजुर
लाज छैन।
हजुर।
दुईवटा छ, यो चाहिँ साथमै लिएर जाने भनेर राखे।
मकै चाहिँ कति वर्ष हुँदासम्म चबाउन सक्नुभयो त?
खै बिर्सिसकेँ, खाइरहेको थिएँ।
कति वर्ष जति भयो अहिले अब मकै सकै यस्तो चबाउने चिज खान नसके?
भयो होला 25-26 वर्ष।
हजुर। अब अहिले चाहिँ खाना कुन खाना बढी खानुहुन्छ? ढिँडो, रोटी, मकै, के अरे भात?
भात खान्छु।
भनेपछि खानामा अरुचि यताउति नमिठो हुने केही पनि छैन?
छैन,
होइन। पेटको कुनै समस्या छैन?
छैन।
होइन।
बिसन्चो भयो भन्ने चाहिँ छैन।
हजुर। भनेपछि तपाईँ त्यस्तो अलिकति थलिएर लामो बिरामी पर्नुभयो पर्नु भएन अहिलेसम्म?
परेँ पोहोर परारै भयो 5-6 वर्ष।
भनेपछि अलि पहिला जवानीमा चाहिँ त्यति बिरामी हुनु भएन?
भएन। लेखा गरेर खसुरको स्याउला ल्याउने काटेर, बाँसको स्याउला सबै घाँस ल्याउने गरे। यहीँ आइकन त दुईपल्ट गएर ल्याएँ।
हजुर।
अब एजीदेखि माथिबाट गएर।
अनि यो 90 सालको भुइँचालो र यो अस्ति नै 72 सालको भुइँचालोमा चाहिँ तपाईँलाई कुन चाहिँ ठुलो जस्तो लाग्यो तपाईँले आफ्नो अनुभवमा?
अस्तिको चाहिँ ठुलो।
अहिले यसपालिको चाहिँ ठुलो? 72 सालको चाहिँ? हजुर
90 सालको त धेरै ठुलो आयो होइन, ठिक्क धेरै बिमा गरेन।
हजुर
भोटिया माने चाहिँ लडायो।
हजुर
ऊ बेला सानो सानो एक तले घर कसैको पनि लडाएन, चिर्नु त चिर्यो भुइँचालोले।
हजुर हजुर। भनेपछि अब बुवालाई चाहिँ अब चाहिँ तपाईँलाई अलिकति यस्तो गर्न पाए हुन्थ्यो भने जस्तो केही अब त्यस्तो लाग्यो, मनमा लागेको कुरो केही छ कि?
छैन, केही पनि छैन,
के चाहिँ भइदिया भए हुन्थ्यो अथवा के देख्न पाएँ, सुन्न पाएँ, हेर्न पाएँ भने जस्तो त्यस्तो रहर लागेको कुरो केही छ?
छैन, छैन।
छैन।
हेरेमा देखिरहन्छु यो टिभीहरू, त्यति हो। अब टाढा टाढो जानलाई काम पुगेको अब हिँड्न सक्दिनँ। यहाँलाई त लौटेर बल्ल बल्ल आउनुपर्छ, आँखा ठम्याउँदैन,
अनि टोयलेट जाने अब दिसा पिसाब अब सजिलै अहिलेसम्म आफै गर्नुहुन्छ?
आफै गर्छु।
ल बुवालाई चाहिँ बुवाको चाहिँ धेरै धेरै दीर्घायुको कामना, यस्तै स्वस्थ तन्दुरुस्त भएर अझ वर्षौँ वर्ष देख्न पाइयोस्, भेट्न पाइयोस्, यही कामना।
अब धेरै लाग्दैन। अब कहिले लिन आउँछन्, लिन आएपछि जानु परेको।
हजुर। ल दीर्घायुको कामना बुवालाई। हस्।